दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ ध्रुव राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर, नमस्ते, धन्यवाद।
ध्रुव राई 81 एमाले छोडेर श्रम संस्कृति पार्टी प्रवेश गर्नुभयो।
भयो,
प्रवेश गर्नुको मुख्य कारण?
म 15-16 दिन जस्तो भयो होला प्रवेश गरेको। मुख्य कारण भनेको अब एकजना राष्ट्रवादी मान्छे बोकौँ भनेर।
योभन्दा अगाडि एमाले राष्ट्र बोकेको छु भनेर भन्नुहुन्थ्यो नि, किन एमाले बोकेन? के लाग्छ तपाईँलाई?
एमाले पनि बोकेको छ, एमालेको राम्रो छ नीति कार्यक्रमहरू, तर हाम्रो नेताहरू नराम्रो व्यवहारतिर नराम्रो चिजतिर लागेको हुनाले एमालेलाई छोड्नुपर्ने भयो।
ध्रुवे हात्ती भन्दो रहेछ नि त तपाईँलाई एमालेमा।
माया गर्नेहरूले भन्नुहुन्थ्यो मलाई पहिलेदेखि नै, त्यसमा मलाई कुनै उ छैन। म ध्रुवे हात्ती भनेको चाहिँ चितवनतिर बङ्जा गरी हिँड्ने भनेको हो, तर काम गर्ने मान्छे भन्ने सङ्केतको हिसाबले भनेको होला।
अहिले भोजपुरमा तपाईँ श्रम संस्कृतिको यो श्रम अभियान कसरी फैलाइराख्नु भएको छ त?
अहिले म त खास अस्ति गएँ एक दिन यसो साथीहरूसँग भेटघाट गरेँ, भोजपुरमा खास श्रम गराउने श्रमदाताहरूसँग म काम गर्न पाएको छैन, अब गएर म लाग्छु।
अब गएर द्रुत गतिमा लाग्नुहुन्छ तपाईँ।
लाग्छु।
श्रमले देश बन्दैन भन्छन् एक थरीले, तपाईँ फेरि श्रमले देश बन्छ भनेर यतातिर आउनुभयो।
म श्रमदान गराएर 7 करोड बराबरको जनताको श्रमदानबाट 7 करोड टेम्की मयुङ गाउँपालिकाले, 7 करोड विद्युत प्राधिकरणले पैसा उठाएर दिएर भनेर उठाएको होइन, सरकारले दिएर उज्यालो गाउँपालिका घोषणा गर्ने मान्छे हो ध्रुव राई। श्रमबाट देश बन्छ, म विश्वास गर्छु।
भन्छ।
त्यही भएर केमिस्ट्री मिलेर नै म हर्क साम्पाङलाई सहयोग गरिरहेको छु।
यो अहिले हर्क साम्पाङले गरिराखेको काम त एमालेको आफ्नो गाउँ आफै बनाऊ होइन र? तपाईँलाई के लाग्छ?
कम्युनिस्ट हो त हर्क साम्पाङ, कम्युनिस्ट होइन त, धुलो माटोमा हिँड्छ, जसले चाहिँ मान्छेहरूले सी जिनपिङसँग तुलना गरेको छ, ली कुन युनसँग तुलना गरेको छ।
सबै होइन, यो हर्क साम्पाङ कम्युनिस्ट भयो हो मानिलिउँ, योभन्दा अगाडि त तपाईँहरूले बोकेको हो नि त आफ्नो गाउँ आफै बनाऊ भन्ने।
हेर्दाखेरि कम्युनिस्ट नै हो नि त।
तपाईँहरूको यो चाहिँ हो
एमाले बोकेको थियो, तर एमालेको पछिल्लो अवधिको नीति कार्यक्रमहरूलाई त्यसले कार्यान्वयन नगरेर अरू अरूतिर लागे। त्यो कुरा अब एमालेलाई धेरै एमालेको विषयमा नभन्नु राम्रो होला।
नबनाऊ नकोट्याउँ।
अब हामीले अगाडि कसरी बढ्ने भन्ने विषयमा कुरा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
अब कसरी बढ्नुहुन्छ त तपाईँ भोजपुरमा? प्रश्न पारिदिनुहोस्।
भोजपुरमा अब हाम्रो पार्टीले सायद अब केही समय पछाडि सार्वजनिक गर्नुहुन्छ होला। श्रम संस्कृति पार्टीको तर्फबाट नेतृत्व सायद दियो भने हामी जनताको बिचमा जान्छौँ।
उम्मेदवार।
जनताहरूले अहिले पनि खोजिरहनु भएको छ सही नेतृत्व, र पुरानो दलको आदरणीय नेताहरू पनि हुनुहुन्छ। त्यो बिचमा ध्रुव राई पनि एउटा गाउँपालिका चलाइसकेको मान्छे, ऊ पनि एउटा पात्र हो भनेर मान्छेहरूको बिचमा छलफल चलिरहँदा मैले केन्द्रीय कमिटीसँग अथवा केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण महासचिव हाम्रो टिमसँग कुरा अगाडि बढेको छ। हाम्रो भोजपुरबाट हाम्रो साथीहरूले सहयोग गरिरहनु भएको छ। त्यसो हुँदाखेरि सम्भवतः मलाई लाग्छ भोजपुरमा उम्मेदवारी अब घोषणा हुन्छ होला ध्रुव राईको।
तपाईँलाई श्रम संस्कृति पार्टीले र भोजपुरे जनताले किन पत्याउनु पर्छ त उम्मेदवारको लागि?
मलाई अब म व्यक्तिगत रूपमा त म आफूले के भन्नु र, तर जनताहरूको बिचमा म इमान्दारपूर्वक काम गर्ने मान्छेको हुनाले, एउटा चाहिँ बोलेको कुरा पुरा गर्ने हुनाले नै सायद मलाई चर्चामा राखिरहनु भएको छ भन्ने लाग्छ र समर्थन जनाइरहनु भएको छ भन्ने लाग्छ।
तपाईँलाई उम्मेदवार दियो श्रम संस्कृति पार्टीले, भोजपुरको जनताले चुन्यो, सबैभन्दा भोजपुरमा के गर्नुहुन्छ त? तपाईँको एजेन्डा के छ त भोजपुरको लागि?
अहिले नहुँदो कुरा हामीले गरेर केही हुँदैन। सुरुमा सबै देश विदेशमा रहनुभएको महानुभावहरूलाई हाम्रो अनुरोध छ, हामी बिल्कुल नयाँ पार्टी हो यति बेला श्रम संस्कृति पार्टी, जसले देशको सम्पूर्ण बागडोरहरू हाम्रो हातमा भयो भने संविधान संशोधनहरू गरेर अर्थतन्त्रलाई हामीले आफ्नो नियन्त्रणमा, सरकारको नियन्त्रणमा राख्ने र विकास त जब अर्थतन्त्र सरकारको नियन्त्रण बाहिर कालाबजारी भ्रष्टाचारदेखि सबै चिज भएपछि नभएको त्यति मात्रै गर्न सक्यो भने भोजपुर के हुन्छ त्यो तपाईँहरूले हेर्दै जाने कुरा हो।
भनेपछि तपाईँको मुख्य एजेन्डामा के पर्छ त भोजपुरलाई? सबैभन्दा पहिले म यहाँबाट चाहिँ जितेर मैले उम्मेदवार पाएर जितेँ भने मैले सबभन्दा पहिले भोजपुरमा गर्नै पर्ने, हटाउनै पर्ने, जसरी भए पनि गर्नै पर्ने भन्ने कुरा चाहिँ के छ त भनिदिनुहोस् न आज।
यो बेलामा भोजपुरमा सबैले विकास चाहिएको छ। जुन चिजहरू हामीले गर्न सकेका छैनौँ त्यो स्थानीय तहले गर्न सकेको छैन, त्यो सरकारमा पटक पटक पुगेको पर्सनहरूले, व्यक्तिहरूले, नेताहरूले गर्न सक्नु भएको छैन। त्यही चिजलाई चाहिँ कम्तीमा काम मार्फत हामीले अगाडि बढाउनुपर्छ। भोजपुरको त अब विभिन्न क्षेत्रहरूमा अब थुप्रै चिजहरू छ गर्नुपर्ने, तर निश्चित कुराहरू अब हामी घोषणापत्र बनाएपछि त्यहाँ त साथीभाइहरूसँग सल्लाह गर्नु पर्यो, कतिसम्म गर्न सकिन्छ त्यो मात्रै हामी विकासको कुराहरूमा चाहिँ बोल्छौँ। अहिले सबै भएभरको म यो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर केही हुनेवाला छैन,
जसरी पुरानो दलको घोषणापत्र त्यस्तो हुँदैन तपाईँहरूको।
हुँदैन। त्यस्तो नगर्नु पनि राम्रो छ।
जे गर्न सक्नुहुन्छ त्यो तपाईँहरूले जनतालाई दिने हो।
त्यतिसम्म घोषणापत्रमा राख्ने। अब हिजोको जस्तो संरचना, हिजोको जस्तो अब मन्त्रालयहरू त्यस्तो पारको बन्यो भने जस्तो अर्थमन्त्रीले आफ्नो ठाउँमा लाने, त्यो अर्को मन्त्रालयले आफ्नो ठाउँमा लाने बजेट गर्ने हो भने कि अब त्यस्तै खालको प्याटर्न हो भने अब भोजपुरको तर्फबाट पनि भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्री त्यस्तो पाउनु पर्यो र विकास हुन्छ भन्नु आश गर्नु पर्यो। नभएदेखि त हामी त सिङ्गो देशको लागि लागेको हो, एउटा भोजपुरको लागि मात्रै होइन। देशलाई नै बनाउनको लागि त नीति कार्यक्रम नै राम्ररी चेन्ज गरेर जस्तो श्रमबाट पनि हाम्रो आदरणीय जनसमुदायहरूले साथ दिनु हो भने धेरै विकासहरू हुने रहेछ भनेर हर्क साम्पाङले पाइप तानेर 42 किलोमिटरको पानी खुवाउनु भएको छ। मैले बिजुली बालेर देखाइदिएको छु, उज्यालो गाउँपालिका घोषणा गरेको छु। यी चिजहरू हेर्दाखेरि म उहाँसँग मेरो केमिस्ट्रीहरू मिलो, स्वभावहरू पनि मिल्छ। अब म पनि हाँकाहाँकी बोल्ने हो, त्यस्तो म छलकपट जान्दिनँ। धेरै मान्छेहरूले अब दुईजनाको स्वभाव मिल्छ भनेर पनि मलाई बेसी जोड्न खोज्नु भएको थियो। उहाँहरूको भावना बमोजिम पनि म हर्क साम्पाङको पार्टीमा आएको छु। श्रम संस्कृति पार्टीमा हामी समय अहिले जस्तो सङ्गठन निर्माण गर्ने कार्यक्रममा हिँडिरहेका छौँ भने अब देशलाई राम्रो बनाउनु पर्छ भने सबै देश विदेशमा रहनुभएकोले एकचोटि सिरियसली सोच्न अनुरोध गर्छु। सायदै तपाईँले सोचे जस्तो देश बन्छ जस्तो लाग्छ, किनभने हर्क साम्पाङ करप्सनको एन्टी हो। आजसम्म उहाँको जुन चिज आइरहेको छ मिडियादेखि आफ्नै, हामी त म यहाँ धरान 18मै लामो समयदेखि बसेको हुनाले पनि झन्डै 3 वर्ष बसेँ। उहाँले नगरपालिका चलाइरहनु भएको छ, म एउटा गाउँपालिका चलाएर आएको। कति हामीसँग कुन कुन प्याटर्नबाट कसरी विकास गर्न सकिन्छ भन्ने मलाई पनि थोरै अनुभव भएको हुनाले स्थानीय तहमा उहाँको एकदम क्लिन एक्टिभिटिज भएको हुनाले पनि म उहाँको पार्टीमा छु। आज म हर्क साम्पाङलाई साथ दिन आएको छु।
जसरी एमालेमा तपाईँको नाम बहादुरी र इमान्दारिताको नाम ध्रुवे हात्ती राखियो, श्रम संस्कृति पार्टीको लागि कसरी ध्रुवे हात्ती बनेर अगाडि बढ्नुहुन्छ त?
हामी त नीति कार्यक्रमलाई नै म त विशेष जोड दिन चाहन्छु। हिजोको दलहरूलाई आलोचना गर्नुको कुनै अर्थ पनि छैन। उहाँहरूले देश बनाउनु भएको भएदेखि त आज यी श्रम संस्कृति पार्टीहरू, अहिले नयाँ पार्टीहरू उदय नै हुँदैन थियो। तर उहाँहरूले भन्ने गरेको चाहिँ कोही अब अशोक राईको पार्टी जस्तो हर्क साम्पाङको पार्टी के पार्टी भन्नुहुन्छ, त्योभन्दा बिल्कुल फरक छ, बिल्कुल फरक छ। अहिले साथीहरूलाई, जनप्रतिनिधिहरूलाई के लाग्न सक्छ भने हामी चाहिँ स्ट्रङ छौँ भन्ने लाग्न सक्छ। जतिखेर 43 सालको पञ्चायतको चुनाव पछाडि पनि पञ्चहरू चाहिँ जनताहरूले सबै छोडिसक्दाखेरि पनि हाम्रै वर्चस्व छ भन्ने खालको थियो। त्यस पछाडि बहुदल आएपछि पञ्चहरूको काली लाग्दो स्थिति बन्यो। आज पनि त्यो नहुन सक्छ भन्ने चाहिँ होइन। निकै नै जेनजी आन्दोलन पछाडि जनताहरू विचलित भएको छ र एउटा मानसिकताका साथ माटोमा भोट हाल्ने हर्क साम्पाङ जस्तो साहसी एकजना देशभक्त र श्रम मार्फत पनि देशलाई निर्माण गर्न सकिन्छ, आफ्नो ठाउँलाई बनाउन सकिन्छ भन्ने को सङ्ख्या धेरै भएको हुनाले आज ठुलो दलहरू पनि अतालिरहेको अनि नयाँ निर्मित दलहरू पनि हर्क साम्पाङको भिजनसँग भिड्न नसकेर एकीकृत भइरहेको अवस्था म देख्छु। त्यसो हुँदाखेरि हाम्रोलाई माया गर्ने जनताहरूप्रति म अनुरोध गर्न चाहन्छु, कति पनि विचलित नभई यो बेलामा माटोमा भोट माग्नको लागि, माटोलाई समर्थन गर्नको लागि, श्रम संस्कृति पार्टीलाई माया गर्नको लागि सबै क्षेत्रमा आह्वानहरू चलाउनको लागि, अभियानहरू चलाउनको लागि, आह्वान गरिदिनको लागि र देश विदेशमा रहेको सम्पूर्ण शक्तिले यति बेला 21 गते हुने निर्वाचनको लागि चाहिँ सबैले सहयोग गर्न आह्वान गर्न चाहन्छु। विदेशमा हुने साथीहरू जो तपाईँहरू छुट्टी मिलाएर आफ्नो देशको लागि एकचोटि घर परिवारमा फर्केर आउने हो कि तपाईँले चाहिँ फोन गरेर सबै घर परिवारलाई भन्ने हो कि कति तपाईँहरूको वृद्ध आमा बुवा हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ विश्वासिलो मान्छेलाई भोट फलानालाई लाउनु दिनु है भनेर भन्ने हो कि त्यो चिजहरू अहिले यति बेला हामी बिच, म चाहिँ यहाँहरू बिचमा सम्प्रेषण गर्न चाहन्छु। र नेपाली राजनीतिमा आज उदाइरहेको यो राष्ट्रभक्त पार्टी, देशभक्त पार्टी, माटोलाई माया गर्ने पार्टी, सिमानाको विषयमा बोल्ने पार्टी जुन चाहिँ आज विदेशीको पाउमा नगई आज फर्केर आएर फेरि जनताको बिचमा आफ्नो धारणाहरू हर्क साम्पाङले दिइरहेको छ। त्यो चिजको लागि तपाईँहरूले सबैले तपाईँहरूको सम्मानको लागि एकचोटि श्रम संस्कृति पार्टीमा, तपाईँहरूको शिर उच्च बनाउनको लागि श्रम संस्कृति पार्टीमा, तपाईँले देश र माटोलाई माया गर्नको लागि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा भएको माटो छापमा भोट माग्दिन र भोट लगाइदिनको लागि म आह्वान गर्छु। र यो बेलामा देश विदेशमा रहेर हामीलाई अवलोकन गरिरहनु भएको छ, तपाईँहरूले व्यक्तिगत रूपमा धेरै मान्छेहरूले चिन्नु भएको छ मलाई, कति मान्छेहरूले नचिन्न पनि सक्नुहुन्छ, तर प्रोफाइलहरू हेर्दाखेरि तपाईँहरूले थाहा हुन्छ कि धेरै चिजहरू हामीले गर्न सक्छौँ र श्रम संस्कृति पार्टीले मात्रै यो देश बनाउँछ, जसलाई चाहिँ आज चारैतिरबाट घेराबन्दी गरिरहेको छ। त्यो घेराबन्दी र त्यो जालोहरूलाई, निरङ्कुश जालोहरूलाई फोर्नका लागि, तोड्नका लागि तपाईँहरूको जोरदार बल, त्यो बौद्धिक बल, त्यो चाहिँ हरेक चिजबाट तपाईँले चिर्नुहुनेछ। सामाजिक सञ्जालहरूले पनि आज धेरै काम गर्ने हुनाले म यहाँहरूले सबैजनालाई अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
अहिले तपाईँले ठ्याक्कै अलिकति व्यङ्ग्य हान्नुभयो नयाँ गठबन्धनलाई। अहिले बनिराखेको नयाँ गठबन्धन रवि बालेन र कुलमान घिसिङज्यूको यो चाहिँ एउटा गठबन्धन बनिरहेको छ देश र जनताको लागि भनेर, होइन? र यहाँ चाहिँ हाम्रोमा चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आएन, मिल्न चाहेन भनिरहेको छ। र सुदन गुरुङ, जेनजीका लिडर सुदन गुरुङ भनिने चिनिने सुदन गुरुङले म जसरी पनि हर्क साम्पाङलाई मिलाउँछु भन्दैछ नि, यसमा तपाईँलाई कतिको विश्वास छ? जनताले गठबन्धनबाट केही आशा गर्नुपर्ने स्थिति छ कि छैन? गठबन्धनले देश बनाउँछ कि बनाउँदैन त? प्रश्न पारिदिनुहोस् न आज।
आइडियोलोजीको कुरा गर्ने हो भने हर्क साम्पाङ अहिले मिल्दिनँ भनेर उहाँ जुन कोणबाट उभिरहनु भएको छ हाम्रो अध्यक्ष, यो ठिक छ, म समर्थन गर्छु। कि चाहिँ दाग लागेको मान्छेहरूको पछि लाग्ने हो भने म यो पार्टीमा बस्दिनँ थिएँ। त्यो चाहे हामी श्रेष्ठता हासिल गरौँ अथवा नगरौँ, तर हाम्रो विचारहरू, हाम्रो सत्यताहरू, श्रम संस्कृति पार्टीको सत्यताहरू गठबन्धनसँग विश्वास नगरौँ। गठबन्धन नै गर्ने हो भने त हिजोकै पार्टीहरू ठिकै थियो त, 9 महिना 10 महिनामा सरकार ढलाढल गर्छ र हामीले सरकार बनायौँ भने ढाल्ने प्रयत्न नगर्नु, प्रतिपक्षमै पुग्यौँ भने पनि हामी 5 वर्षसम्म हामी सरकार ढाल्नेमा लाग्दैनौँ। जनताहरूलाई आह्वान छ, एकचोटि श्रम संस्कृति पार्टीलाई पहिलो बनाउनको लागि तपाईँहरू लाग्नुहोस्। 2/3 नजिकमा पुर्याउनु भने हामी संविधान संशोधन गर्छौँ, त्यो तपाईँको लागि हो। यो चाहिँ अहिले देशमा जे चिज भइरहेको छ व्यथितिहरू, त्यसलाई क्रस गर्नको लागि हो। हाम्रो विधानहरू तपाईँहरूलाई कसैलाई आवश्यक पर्छ भने मेसेन्जरमा, वाट्सएपमा माग्नुहोस्, हामी तपाईँहरूलाई विदेशमा पनि हाम्रो विधानहरू पठाउन सक्छौँ र तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। यी कुराहरू राख्न चाहन्छु। पुरानो दलहरूको अब गठबन्धन त चलि नै रहेकै हो, हिजो हामीले देखेकै हो।
होइन, अहिलेको नयाँ गठबन्धनले चाहिँ के गर्ला त देश र जनतालाई?
नयाँ गठबन्धनले अब आफू आफू केही गर्न नसक्ने भएपछि गर्छन् नि त। जस्तो
अनि देशको लागि गठबन्धन हो कि जनताको लागि गठबन्धन हो कि पदको लागि गठबन्धन त? अझ प्रश्न पारिदिनुहोस् न।
उहाँहरू चाहिँ हर्क साम्पाङसँग भिड्न नसक्ने अथवा यो श्रम संस्कृति पार्टीसँग भिड्न नसक्ने भएको हुनाले एक ढिक्का हुनुभएको होला जस्तो लाग्छ मलाई। उहाँहरूको देश र जनताको लागि भन्ने कुरा एक ठाउँमा छ, जस्तो ट्याक लागेको सहकारीको विषयमा अहिले पनि मुद्दा फैसला भइसकिसकेको छैन। रविजी, कुलमानजीलाई त अब बिजुली बालेको हुनाले एक प्रकारको मान्छेले माया गर्नुहुन्छ, यद्यपि एमसिसीको पक्षमा लागेको हुनाले उहाँ पनि केही करप्सनमा छ कि भन्ने अनुमानहरू जनताले गरिरहेको छ, होइन? बालेनको त कुरै नगरौँ, किनभने त्यत्रो जेनजी आन्दोलनमा नेतृत्व गर गर भन्दाखेरि गर्नु भएन, पछिबाट अब चर्चामा व्यापक छ नि, घाइते पनि नभेट्ने, मलामी पनि नजाने, कहाँभित्र बसेर योजना बनाउने। अब त्यस्तो प्रधानमन्त्री भयो भने के होला? जनताले भेट्न नपाउने जनप्रतिनिधि भयो भने के होला? यो बेलामा हामी उहाँहरूसँग मिल्ने अवस्थामा म चाहिँ देख्दिनँ। मलाई यदि अध्यक्षले सोधिहाल्नुभयो भने, बैठकमा हाम्रो छलफल भयो भने म एक्लै नै लड्नुपर्छ भन्नेमा हो।
भनेपछि कसैसँग गठबन्धन गर्दैन श्रम संस्कृति पार्टी?
हाम्रो आइडियोलोजी, हाम्रो विचार, हाम्रो उद्देश्य भनेको भ्रष्टाचार विरोधी हो, देशलाई माया गर्ने हो। यी शक्तिहरू कसले मिलाइरहेको छ? यी नयाँ शक्तिहरूलाई कसले मिलाइरहेको छ? के चिज हो त्यति छिटो मिल्नुपर्ने?
कसले मिलाइरहेछ त? आज प्रश्न पारिदिनुहोस् न त।
कसले मिलाइरहेको छ? विदेशीहरूको गुलाम बन्नको लागि हर्क साम्पाङले त्यहाँ जाने? नेभर, हामी सक्दैनौँ। उहाँहरू जस्तो हामी होइन। जतिन्जेल सत्य रहन्जेलसम्म हामी देशलाई माया गर्नेहरूले हामीलाई सहयोग गर्नुपर्छ, श्रम संस्कृतिलाई सहयोग गर्नुपर्छ। लाख लाख मान्छेलाई विभिन्न तर्कहरू पेस गरिरहनु भएको छ, फलानाले यस्तो भन उस्तो भन, तर धेरै कुरा नबुझे हुन्छ जनताहरूले। यी चिजहरू के चिजहरू हो? नयाँ गठबन्धन, पुरानो गठबन्धन के चिज हो त्यो तपाईँहरूले दिनको घाम जस्तै छर्लङ्ग देखिरहनु भएको छ। हामी विनम्रताका साथ तल तल रहनुभएको न्यायप्रेमी जनसमुदायहरूलाई आह्वान गर्छौँ, श्रम संस्कृति पार्टी एक्लै चुनाव लड्छ, तपाईँहरूको साथमा लड्छ। त्यो तपाईँहरूको पार्टी हो, तपाईँहरूको देश हो, यो तपाईँहरूको माटो हो, यो तपाईँहरूको चाहिँ विचार हो, जसले श्रम संस्कृति पार्टीको हर्क साम्पाङले नेतृत्व गरेको पार्टीले आज यो दुनियाँको माझमा आफ्नो विचारहरू राख्दै देश बनाउनको लागि उभिएका छ। र त्यसमा तपाईँ पत्रकार साथीहरूले, न्यायप्रेमी जनसमुदायहरूले, सम्पूर्ण अभियन्ता साथीहरूले साथ दिनुहुनेछ, म त्यसमा ढुक्क छु।
अब अन्तिम प्रश्न, अहिले भइरहेका नयाँ नेता र पहिले भइरहेका पुरानो नेताहरू र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ तपाईँले?
हर्क साम्पाङ स्ट्रेट फरवर्ड मान्छे हो, चाकरीबाजी हर्क साम्पाङले जान्दैन, चाकरी गर्नेलाई लिँदैन पनि, म त्यति जान्दछु। अब पुरानो दलमा अब धेरै लामो अनुभव छ, कोही अब त्यो के अब उहाँहरूको नराम्रो भन्ने होइन, तर विचारहरू राम्रो भए पनि एक्टिभिटिजहरू नराम्रो भएको हुनाले नै यति बेला पुरानो दलहरूलाई मान्छेहरूले छोड्दै जाने क्रम त हो, जनताहरूले छोड्ने कारण त हो। कार्यकर्ताले समातेर मात्रै जनताले छोड्यो भने जस्तो सुकै ठुलो पहाडले पनि भुइँ छोडेको दिन ढल्नुपर्छ भने जस्तो हुनेछ।
अन्त म जाँदा जाँदै संसारभर छरिएर बसेको नेपाली नेपालभाषी जनताहरूलाई चाहिँ ध्रुव राईको तर्फबाट के अनुरोध छ त, के सन्देश छ त?
फेरि पनि तपाईँको मिडियालाई धन्यवाद छ। देश विदेशमा छरिएर रहनुभएको न्यायप्रेमी जनसमुदायहरूलाई आजको आवश्यकता अनुसार हर्क साम्पाङको उदय भएको छ, जसलाई हामीले भावी प्रधानमन्त्रीको रूपमा हाम्रो पार्टीले सारेको छ। तपाईँहरूले यति पनि विचलित नभई यो आशाको एउटा सानो तारा हो, जसलाई तपाईँहरूले आज सहयोग गर्नुभयो भने भोलि यो देश राम्रो बन्न सक्छ। तर जालझेलको पछि कुनै नचाहिँदो निर्वाचनमा हुने कुराहरूभन्दा फरक किनमेलको पछि जनताहरू लाग्यो भने फेरि पनि हर्क साम्पाङको विचारहरू, जनताको विचारहरू ओझेल पर्न सक्छ। त्यसो भएको हुनाले हामी देशभरि सिट जित्नका लागि यति बेला सङ्गठन विस्तार गरिरहेका छौँ। त्यसमा सबैले साथ सहयोग दिन हुनको लागि हार्दिक अनुरोध गर्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।